पूर्व मन्त्री हिराकुमार थापा र कन्काई नगरपालिकाका मेयर राजेन्द्र कुमार पोखरेलको प्रमुख आतिथ्यतामा सर्वेश्वर शिवालय मन्दिरको मिति 2082 2/25 गते उद्घाटन गरिएको छ। कार्यक्रममा रविन्द्र पन्तले कार्यक्रमको सञ्चालन गर्नुभएको थियो भने संस्थालाई विशेष रूपमा सहयोग गर्नुहुने विशिष्ट व्यक्तिहरू कन्काई नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष रोशन सुवेदी, कन्काई साहित्य प्रतिष्ठानका अध्यक्ष जीवनाथ सुवेदी, त्यस्तै सामाजिक व्यक्तित्वहरू टीका पाठक, विनोद शर्मा दाहाल, लक्ष्मी पाठक, चन्द्रप्रसाद आचार्य र पुण्यप्रसाद सिक्देलको आतिथ्यतामा दुर्गाप्रसाद चापागाईँले स्वागत मन्तव्यका साथ राष्ट्रिय गान गाएर कार्यक्रमलाई अगाडि बढाउनु भएको थियो। संस्थालाई उजागर मात्र गर्नु ठुलो होइन, यसलाई संरक्षण गर्नका निमित्त कन्काई नगरवासी लगायत भगवानप्रति आस्था राख्ने सम्पूर्ण भक्तजनहरूलाई मेयर राजेन्द्र कुमार पोखरेलले आह्वान गर्नुभयो भने पूर्व मन्त्री हिराकुमार थापाले संस्थालाई स्थापित राखिराख्न मन्दिरलाई संरक्षित गर्नका निमित्त अक्षय कोष खडा गर्न आवश्यक रहेको र जो कोही पनि सहभागी हुन सक्ने बताउनुभयो। साथै संस्थाका अध्यक्ष चन्द्रप्रसाद आचार्यले मन्दिर सबैको साझा हुने भएकोले सबै नगरवासी देशभित्र बाहिर रहनुहुने सहयोगी भक्तजनहरूलाई धन्यवाद दिँदै अझ यस संस्थालाई मजबुत बनाउन सधैँ सबैको सहयोग बिना सम्भव हुन नसक्ने भन्दै कार्यक्रमलाई अन्त्य गर्नुभएको थियो। सर्वेश्वर शिवालय मन्दिर समुद्घाटन कार्यक्रममा विभिन्न सङ्घ संस्थाबाट भक्तजनहरू, कीर्तन मण्डली टोलीहरू पनि उपस्थित थियो भने साथै उहाँहरूले भजन कीर्तन गाएर नाचगान गरेर पनि आजको उद्घाटन कार्यक्रमलाई सहयोग गर्नुभएको थियो।